नमस्कार, को को अनलाइनमा हुनुहुन्छ? आज फेरि लाइभमा आउन पर्यो। यो अर्यान तामाङ, अनिल तामाङको बारेमा म केही कुरा मेरो आफ्नो सोच राख्न आएको छु। हजुरहरूले यहाँ देख्नुभयो भएन, मेरो लाइभले काम गर्यो काम गरेन मलाई थाहा छैन, मैले यहाँ कसैलाई देखेको छैन। यो अहिले जुन अहिले भाइरल भएको छ अनिल तामाङ, अर्यान तामाङ, एउटै मान्छेको नाम अनिल तामाङ अनि अर्याल तामाङको बारेमा। उहाँ भाइको भ्रष्टाचार विरुद्धको आवाज हामी सबैलाई मन परेको छ। मात्र उहाँले चाहिँ मिडियामा अनेक किसिमको अन्तर्वार्ता, मिडियै पछि फरक फरक किसिमको अन्तर्वार्ता दिइरहनु भएको छ, जुन हामी सबैले सुनिराखेका छौँ। र उहाँ चाहिँ अचानक यसरी किडन्याप भएको भन्ने कुरा जुन सञ्जालमा आयो, सञ्जालमा एउटा भाइरल भएको छ, त्यो बारे उहाँको बारेमा नलेख्ने मान्छेको मैले फेसबुक वालै देखेको छैन। म के भन्छु भने अनिल तामाङ भाइ, अर्याल तामाङ भाइ, उहाँको भ्रष्टाचार विरुद्धको आवाजलाई हामी सबैले सल्युट गर्नुपर्छ। देशमा कालो धन्दा, बजारी, भ्रष्टाचारहरूको अन्त्य हुनुपर्छ र गरिबहरूको तलबमा पनि वृद्धि हुनुपर्छ। कर र भ्याटमा मात्र नभएर हामी साधारण गरिब जनताको पनि तलबमा चाहिँ अलिकति बढी थप पैसा, स्यालेरी बढ्नुपर्छ भन्ने उहाँको एकदमै राम्रो अभियान हो। त्यो अभियानलाई हामी सबै नेपालीले छातीमा हात राखेर हामीले सल्युट गर्नुपर्छ, साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ। तर भाइले कुरा बिगार्नु भएको कुरा चाहिँ के हो भने उहाँले भ्रष्टाचार विरुद्धको आवाजमा उहाँले बोल्दा बोल्दै न्युज 24 माथि अलिकति नीच लान्छना आरोप लगाएको भएको भएर केही मान्छेहरू अलिकति आक्रोशमा आएको छ, उहाँप्रति एकदमै नेगेटिभ भएको छ। र अहिले जुन उहाँले जुन म किडन्याप हुँदैछु, मेरो जनधन, मेरो ज्यान असुरक्षित छ, मलाई डर छ भनेर उहाँ गाउँ पखेरातिर, डाँडाकाँडातिर लुकेर हिँड्नुपर्ने अवस्था उहाँलाई छ, त्यो पक्कै पनि हो। तर उहाँलाई त्यो डेन्जर कोबाट छ भन्दाखेरि एकदम धनाढ्य कल कारखाना चलाउने, भ्रष्टाचार गर्ने मारवाडीहरू र एकदमै धनी व्यक्तिहरूबाट उहाँलाई डेन्जर छ। किनभने गुन्डाहरू पाल्ने त नेतादेखि लिएर यस्तै धनी व्यापार गर्ने मान्छेहरूले गुन्डा पाल्छ, उस्तै परे प्रहरी पनि पाल्छ। अर्यान तामाङ भाइलाई हो ज्यानको खतरा छ, उहाँलाई उसले भ्रष्टाचार विरुद्ध आवाज बोल्दा उहाँलाई जति बेला पनि उहाँको आवाज बन्द गर्ने, उस्तै परे उहाँलाई किडन्याप गर्न पनि सक्छ। तर त्यो गर्ने चाहिँ न्युज 24ले पक्कै होइन। हजुरहरू भ्रममा नपर्नुहोला। न्युज 24को रवि लामिछानेको टिम नै सबभन्दा पहिला भ्रष्टाचार विरुद्ध आवाज उठाउने न्युज 24 हो, सिधा कुरा जनता हो। र त्यसपछि ज्ञानेन्द्र शाही आउनुभयो अनि यो भाइ पनि आउनुभयो। यो भ्रष्टाचार विरुद्ध त हामी सबैको साथ छ, चाहे हामी प्रवासमा होस् चाहे नेपालमा होस्, सबैले यसको बन्द गर्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, कालो बजारी बन्द गर्नुपर्छ, यस्ता बलात्कारी जस्तो कामहरू बन्द गर्नुपर्छ। गरिबहरूको न्याय छैन, गरिबहरूलाई कानुन, गरिबलाई कानुन, धनीलाई कानुन छ, गरिबको लागि अन्याय छ। यो सबैमा त हामी सबैको साथ छ, किनकि हामी सबै रगत एउटै हो, गरिब होस् धनी होस्, हामी सबैको रगत एउटै हो, हामी सबैको मनमुटु एउटै हो। साथ, सपोर्ट, समर्थन हुनुपर्छ। अनिल भाइले कुरा बिगारेको चाहिँ न्युज 24लाई अलिकति नीच आरोप लगाएको र प्रमाणहरू सबै न्युज 24मै छ, मसँग केही छैन भन्दै हिँड्नु, दुनियाँ मिडियाकर्मीलाई समाचार अन्तर्वार्ता गर्न लगाउनु, अन्तर्वार्ता लिनु दिनु त्यो ठिक छ। तर उहाँले चाहिँ न्युज 24लाई नै एकदमै नीच आरोप लगाएर अहिले न्युज 24को टिमलाई एकदमै गिराउने प्रयास, त्यो चाहिँ एकदम नराम्रो हो। बाँकी उहाँको सबै भ्रष्टाचार विरुद्धको आवाज राम्रो छ। उहाँ चाहिँ लुकेर हिँड्नु पनि उहाँलाई डर छ, लुकेर हिँड्नु पनि उहाँको बाध्यता होला। तर जुन अहिले सामाजिक सञ्जालमा देखिरहेको छु, देश परिवर्तन गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ, हामीले देश बनाउनुपर्छ, हामीले नगरे कसले गर्ने, नेताले गरेन, अब हामी जनता एक हुनुपर्छ भन्ने भाइ बहिनीहरूको स्ट्याटसहरू हेर्दाखेरि सबैले रविलाई, रविको टिम भनौँ अथवा न्युज 24, सिधा कुरा जनता के भनौँ, उहाँहरूले नै गरेको हुनुपर्छ यो खेल भनेर भन्नुहुन्छ होइन। म त अझै पनि भन्छु, हजुरहरूलाई के लाग्छ यो मेरो व्यक्तिगत सोच हो। न्युज 24ले अर्यान तामाङ भाइलाई, अनिल तामाङ भाइलाई यस्तो निज यस्तो के भन्छ किडन्याप गर्ने काम चाहिँ पटक्कै गरेको छैन। बरु उहाँलाई यति किडन्याप नै गरेको हो भने पनि अथवा उहाँलाई डरै हो भने पनि उहाँलाई त बरु त्यो मान्छेहरूबाट डर छ जुन मान्छेहरू एकदमै कल कारखाना खोलेका छन्, फ्याक्ट्री खोलेका छन् र उहाँहरूले भ्रष्टाचार गरेका छन्, कालो धन्दा गरेका छन्, उहाँहरूबाट त्यो भाइलाई डर छ। न्युज 24ले त बरु उहाँलाई सपोर्ट गर्न चाहन्छ, उहाँलाई बचाउन चाहन्छ। म चाहिँ त्यस्तो सोच राख्छु, हजुरको सोच कस्तो छ? र आज आङ्कामी शेर्पा दाईको लाइभ हेरेँ, बिहान उठ्ने बित्तिकै उहाँको लाइभ देखेँ। उहाँ लाइभमा उहाँ भाइ एकदम राम्रोसँग बोलिरहनु भएको छ। मलाई लाग्छ त्यो भाइ चाहिँ किडन्याप भएको छैन। हो, उहाँलाई डर छ होला, त्रास छ होला, उहाँले भ्रष्टाचार विरुद्ध आफ्नै साउको विरुद्ध उहाँले आवाज उठाउनु भयो, उहाँहरूबाटै डर छ होला। तर जति पनि यो सामाजिक सञ्जालमा नबुझिकन यो रविको काम हुनुपर्छ, यो रविले किडन्याप गरेको हुनुपर्छ, यो रविको टिमले गरेको हुनुपर्छ भनेर जति पनि भाइ बहिनीहरूको स्ट्याटसहरू देखिरहेको छु, त्यसमा चाहिँ मलाई चित्त बुझेको छैन। न्युज 24ले यस्तो काम गर्नै सक्दैन र लुकेर हिँड्नुपर्ने आवश्यकता छैन भन्नुभएको छ ज्वाला बहिनीले। हो, यदि उहाँसँग सत्य कुरा, उहाँसँग सबै प्रमाण छ, सत्य कुरा छ भने उहाँ लुकेर हिँड्नु आवश्यकता छैन। तर पनि उहाँलाई डर त होला कि, तर त्यो डर चाहिँ न्युज 24बाट उहाँलाई डर होइन। हजुर यसमा क्लियर हुनुहोस् न। डर चाहिँ उहाँलाई कस्तोबाट डर छ भने त्यही भ्रष्टाचार गर्ने साउजीहरूबाट डर हो। किनकि त्यस्तै धनी मान्छेहरूले गुन्डा पाल्छन्, पुलिस पाल्छन्, कानुन हातमा लिन्छन्, सबै उनीहरूको हातमा छ, गरिबको हातमा केही पनि छैन। तर उहाँ लुकेरै हिँड्न पर्ने अवस्था होइन, तर पनि कता कता डर होला, गरिब मान्छेलाई धनी मान्छेले पैसाको भरमा चेप्न खोज्यो होला, त्यो कारणले लुकेर हिँडेको भए त्यो अर्कै कुरा हो। तर उहाँ चाहिँ अपहरण भएको छैन। मैले आङ्कामी दाईसँग अघि बिहान बोल्दा के सुन्नमा आएँ भने उहाँको फोन चाहिँ अझै पनि स्विच अफमा छ। उहाँको आफन्त मार्फत उहाँले कन्ट्याक्ट गरेर उहाँको लाइफमा आउनुभएको रे, होइन? तर पनि अझै पनि मिडियाकर्मीहरूलाई भन्छु, हजुरहरू कहाँ कहाँ पुगेर त्यो भाइको इन्टरभ्यू लिन सक्नुहुन्छ भने हजुरहरू त्यहीँ त्यहीँ पुगेर त्यो भाइलाई हजुरले खोजेर सार्वजनिक गर्नुहोस् न। किडन्याप भएको होइन, भाइ आफै डराएर लुकेर यसरी हिँडेको भनेर हजुरहरूले सार्वजनिक गर्न पर्यो। तपाईँहरू इन्टरभ्यू लिन चाहिँ जहाँ पनि पुग्न सक्छ भने अहिले त्यो भाइ मलाई किडन्याप भएको छ, मलाई किडन्याप हुन लागेको छ अथवा शनिबारदेखि भाइ हराएको छ भनेर तपाईँहरूले यसरी गलत भ्रम नफैलाइदिनु होला। र कसैले पनि बिना प्रमाण यो न्युज 24को कारण हो, यो किडन्याप भएको न्युज 24ले गरेको हुनुपर्छ भनेर यस्ता किसिमका निज स्ट्याटसहरू, आरोपहरू नलगाउनु होला भन्छु म चाहिँ, होइन? र आजको लाइभ हेर्दा चाहिँ त्यो भाइ किडन्याप भएको जस्तो देखिनँ मैले। फोन चाहिँ अफमै छ अरे। त्यो भाइको आफन्तबाट आङ्कामी दाई कन्ट्याक्टमा आएर लाइभ दिनुभएको अरे। तर त्यो लाइभमा त्यो भाइको अनुहार हेर्दा त्यो भाइ किडन्याप भएको देखिन्न। किडन्याप भनेको कस्तोलाई भन्छ थाहा छ? अपहरण भनेको बन्द कोठामा हात खुट्टा बाँधेर तालचा लगाएर राखेकोलाई किडन्याप भन्छ। मजाले लाइभमा आएर बोलिराखेको छ, कसरी किडन्याप हो? म यो किडन्याप भन्दिनँ, होइन? त्यो भाइ आफ्नै कारणले, के कारणले, सत्य झुटो के बोल्यो थाहा छैन, तर उहाँले भ्रष्टाचार विरुद्ध बोलेको चाहिँ मलाई पनि एकदमै मन छोएको छ। म हरेक अन्तर्वार्ता उहाँको हेर्छु, मलाई मनपर्छ उहाँको बोल्ने शैली, भ्रष्टाचार विरुद्धको शैली एकदमै राम्रो छ। हामी सबैले साथ दिनुपर्छ। म यो मान्छेको समर्थन, त्यो मान्छेको विरोध भनेर म भन्दिनँ है। कसैले राम्रो काम गर्छ भने हामी विरोधीले राम्रो काम गरे पनि त्यो बेला हामी सकारात्मक हुनुपर्छ, पोजिटिभ हुनुपर्छ। आखिर दुःख आफू आफैले गरेर खाने हो, आफ्नो पेट आफैले पाल्ने हो, कसैले पालिदिने होइन। आफ्नो अन्न आफैले कमाएर खानुपर्छ। तर यो अनिल तामाङ भाइले यदि न्युज 24लाई यस्तो नीच आरोपहरू नलगाइकन एउटा स्वच्छ तरिकाले भ्रष्टाचार विरुद्ध भएर सडकमा उत्रेको छ भने हामी सबैले साथ दिन्छौँ। उस्तै परे आर्थिक अवस्थामा उहाँलाई पैसाको कमी भएको छ अथवा केही भएको छ भने हामी सहयोग गर्न तयार छौँ। हामी त्यति साह्रो स्वार्थी छैन। तर उहाँले जुन नीच आरोप लगाइरहेको छ न्युज 24लाई, त्यो एकदमै गलत छ। नेपालमा हुनुहुन्छ तपाईँहरू, नेपालमा कति ठुलो ठुलो सङ्घ संस्थाहरूदेखि लिएर सरकार छ, प्रशासन छ, पुलिस छ, होइन? भेटाउन सक्दैन उहाँलाई, उहाँलाई समात्न सक्दैन? सकिन्छ नि, किन सक्नु भएन? मिडियाकर्मीहरू इन्टरभ्यू लिन चाहिँ गाउँ घर कता कता खोला नाला भिर पाखामा गएर अन्तर्वार्ता लिन सक्नुहुन्छ भने हजुरहरूले अहिले अनिल तामाङ लापत्ता छ, गायब छ, किडन्याप भएको छ भनेर उहाँहरूले किन त्यहाँ पुगेर बाहिर ल्याउन सक्नु भएन?
पत्रकारहरूलाई भन्दैछु म, नेपालमा पत्रकारहरू सबै नेताको पत्रकारहरू छ, पार्टीको झोला बोक्ने पत्रकारहरू छ। देशको पत्रकार भनेको एउटा रवि लामिछाने हो। अब रवि लामिछानेमाथि हजुर एकदम षड्यन्त्र गर्दै हुनुहुन्छ। यो एउटा नाटक, यो एउटा खेल। अब रविले देशको भ्रष्टाचारीहरू सबलाई नाङ्गो पार्ने भयो, न्युज 24 को टेलिभिजनमा आउने भयो। अब यसलाई देशबाट लखेट्नुपर्छ। अब यसलाई कसरी हुन्छ, यसलाई षड्यन्त्र खेलेर गेम खेलेर यसलाई निकाल्नुपर्छ, लखेट्नुपर्छ भन्ने मान्छेहरू, पत्रकारहरू रवि विरुद्ध लागेका छन्। र यो अनिल तामाङ भाइलाई परिचालित गर्ने मान्छेहरू पनि पक्कै पनि माथिको मान्छेहरू हुनुपर्छ जस्तो लाग्छ। र उहाँले के भन्नुभएको छ अरे भन्दा, म जे कुरा भन्छु आङ्कामी दाईको लाइभमा भन्दिनँ, अब मलाई चाहिँ पत्रकार सम्मेलन गरेर म मिडियामा बोल्छु, तर मसँग पैसा छैन भन्छ अरे। तपाईँलाई यदि पैसा चाहिएकै छ भने सम्पर्क गर्नुहोस् मलाई। धेरै मिडियाकर्मी साथीभाइहरू मसँग फेसबुकमा साथी छन्, म सहयोग गर्छु बरु तपाईँलाई कति पैसा चाहिएको, तर तपाईँले सत्य बोल्नुपर्छ। कसैलाई खसाल्नलाई, आफू माथि हुनलाई जे पाए त्यही लान्छना नलाउनुहोस्, पाप लाग्छ, पाप। तपाईँसँग यदि सत्य प्रमाण छ, तपाईँ यदि सत्य हुनुहुन्छ भने कसैलाई पनि तपाईँले तपाईँकै फ्याक्टरीको कारखानाको साउजी विरुद्ध तपाईँ उत्रिनु भयो, त्यही साउजीहरूबाट डर हो तपाईँलाई। कसरी न्युज 24बाट हजुरलाई डर हुन्छ? न्युज 24 त हजुरको लागि बरु सपोर्ट गर्छ, हजुरलाई बचाउनेमा छ। यो भ्रममा नपर्नु हामी जनताहरू। सामाजिक सञ्जालमा हल्ला गरेको छ, लेख्या छ, बोल्या छ, यो सामाजिक सञ्जालमा राम्रो कुराहरू पनि गर्न सकिन्छ, राम्रो कामहरू पनि गर्न सकिन्छ। जे पनि भाइरलको विषयमा एकातिर रविको चरित्र हत्या, उता आर्यल तामाङको चरित्र हत्या, यो होइन। यदि अनिल तामाङ भाइसँग सत्य तथ्य प्रमाण सबै छ भने हजुर नडराउनुहोस्, हजुर नलुक्नुहोस्। हजुरलाई अन्तर्वार्ता दिने मिडियाहरूले ल्याउनुहोस् बाहिर। कहाँ छन् ती पत्रकार भाइ बहिनीहरू? तपाईँहरू गएर त्यो अनिल तामाङलाई ल्याउनुहोस्, काठमाडौँको बजारमा ल्याउनुहोस्, सहरमा ल्याउनुहोस्, बाटोमा ल्याउनुहोस्। रिपोर्टर्स क्लबले 25,000 माग्यो भन्छ अरे। अब तपाईँहरूको आफ्नै पैसा खर्च गरेर त्यो भाइलाई बाहिर ल्याउनुहोस्, होइन भने म सहयोग गर्छु बरु। त्यसै न्युज 24लाई बदनाम गरेर रविको माथि त्यसै त यत्र नेताका झोलेहरू पछि लागेका छन् भने अब हामी जनताहरूलाई पनि भ्रममा पार्ने यो राम्रो होइन। कसरी सक्नुहुन्छ तपाईँहरू भन्न कि रविको टिमले किडन्याप गरेको भनेर? रविको टिमले किडन्याप गरेको हुनै सक्दैन। यो खेल हो, एकदम फोहोरी खेल, यो राजनीतिक गेम हो, यो राजनीतिक खेल हो। हामी भाइ बहिनीहरू, सकारात्मक युवाहरू, हामी चाहिँ भ्रममा नपरौँ। यो रविजीको टिमले गर्न सक्दैन र किडन्याप पनि भएको होइन भन्छु म त। यो एउटा गेम हो, षड्यन्त्र हो। तर पत्रकारहरू छ नि, हामी त उहाँलाई भेट्न सक्दैन, उहाँको फोन अझै स्विच अफमा राखेको छ अरे। नेपालमा भएका पत्रकारहरू सबै नेताको पत्रकार त नहोला, कोही कोही जनताको पत्रकार पनि होला नि, गरिबको लागि पत्रकार पनि छन् नि होइन। म नाम भन्दिनँ, मलाई यहाँ दिमागमा आएको छ कुन कुन पत्रकार भनेर है। ती राम्रा पत्रकारहरू त्यो भाइको इन्टरभ्यू लिन सक्छ भने त्यो भाइ चाहिँ किडन्याप भएको होइन, यो कारणले उहाँ यसरी लुक्नु भएको हो, 2-4 दिनको लागि उहाँ यस्तो अवस्थामा हो भने त्यो बाहिर ल्याउने कि नल्याउने तपाईँहरू? त्यो लिएर आउनुहोस्, न त तपाईँहरू जस्तो पत्रकारको नाममा फेरि लाइभ आउनु पर्ने हुन्छ। देखिसहन्न, चुप लागेर बस्छु। अर्याल तामाङको बारेमा म धेरै बोल्दिनँ, यो भाइरल भइसकेको, धेरैले बोलेका छन् आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो धारणाले भनेर म चुप लागेको थिएँ। तर आज अचानक आङ्कामी शेर्पा दाईकोमा लाइभ आएको देखेपछि मलाई त झन् 100% यो ग्यारेन्टी भयो कि यो भाइ चाहिँ किडन्याप भएको होइन, यो किडन्याप भएको होइन। आफै बिचरा डरले, अब के, अब डर पनि होला भन्छु है म उहाँलाई। किन डर भन्नाले नेपालमा धनी धनाढ्य कल कारखाना खोल्नेहरू इन्डियन मारवाडीहरू छन्, उहाँहरूसँग करोड छ, उहाँहरूले भ्रष्टाचार पनि गर्छ, कालो बजारी पनि गर्छ, त्यसै त्यति धेरै पैसा कमाउँदैन। त्यस्तो मान्छेहरूबाट डर हुन्छ अनिल तामाङलाई। तर अनिल तामाङ सत्य छ भने ज्ञानेन्द्र शाही जस्तै सडकमा आउनुहोस् न, हामी 3 करोड जनता विदेशबाट हाम्रो आवाजले भए पनि, हाम्रो नोटले भए पनि हामी साथ दिन्छौँ भाइ हजुरलाई। तर न्युज 24लाई यस्तो नराम्रो लान्छना लगाएर, निच आरोप लगाएर अहिले गर्दा गर्दा किडन्याप हुनुमा न्युज 24को हात छ भन्दाखेरि यति निच स्ट्याटसहरू लेखिएको छ है, त्यो मेरो मुखले म यहाँ भन्न सक्दिनँ। बाहिर आउनुहोस् भाइ। त्यो पत्रकारहरूलाई भन्न चाहन्छु म, जसले इन्टरभ्यू लिनुभयो त्यो भाइको, त्यो पत्रकारहरूले अब बाहिर ल्याउनुहोस्, सत्य तथ्य ल्याउनुहोस्, किडन्याप भएको होइन। यदि किडन्याप भएको भने कसले किडन्याप गरेको?
न्युज 24लाई त्यसै यो न्युज 24ले गरेको हुनुपर्छ भने तपाईँहरू के आधारमा भन्नुहुन्छ? सत्य तथ्य एक दिन त बाहिर आउला, अथवा यो भाइरल भएरै सकिन्छ, फेरि अर्को भाइरल आउँछ, अनि हामी भेडा जाँदा फेरि अर्को भाइरलको पछि दौडिन्छौँ। अब अर्याल तामाङ पनि धेरै दिनको भाइरल हुँदैन होला सायद। यस्तै हो भने यदि पक्कै किडन्याप भएको छ भने खुलाउनुहोस् कुरा। त्यत्तिकै अन्धाधुन्दा न्युज 24ले हुनुपर्छ भनेर न्युज 24को काम हो यो किडन्याप गर्नेमा भन्न पाइन्छ? राम्रो काम गर्नेलाई यसरी निच आरोप लगाएर तपाईँहरू जता हुन्छ त्यतै भौतारिन हामीलाई पाइन्छ? पाइँदैन। जनतालाई भ्रम पार्न पाउँदैन। कतिपय मान्छेहरू यहाँ रवि विरुद्ध लेखेका छन्, कतिपय मान्छे अनिल तामाङ विरुद्ध लेखेका छन्, कति मान्छे अनिल तामाङ पनि सही छ, रवि पनि सही छ। बिचमा यो गलतफहमीको कारणले, यस्तो कारणले यस्तो भएको, यसलाई सत्य तथ्य बाहिर ल्याइदिनु भन्ने हामी जस्तो बिचमा उमेर पुगेका बुढापाका हामी चाहिँ यो पक्षमा छौँ। त्यो भाइको राम्रो कुरा भनेको भ्रष्टाचार विरुद्ध बोलेको आवाज मलाई पनि एकदमै मन छोएको छ। I'm salute you भाइ। तर हजुरले जुन निच आरोप लगाउनु भएको छ त्यो आरोपहरूमा सत्य तथ्य के हो हजुरहरूले पनि सिधा कुरा हेर्नु भएको छ, उहाँबाट पनि के के बोलिएको छ, के के कुरा प्रश्न पारिसकेको छ, यो कुरा त हामी सबैलाई थाहा छ नि होइन? कसैको अन्धभक्त भएर गल्तीलाई छोप्नु पनि अपराध हो। हामी कसैको भक्त होइन, तर सत्यको चाहिँ हामीले चाहिँ छानबिन गर्नुपर्छ। यो अनिल तामाङ किडन्याप भएकोमा न्युज 24को हात छ भन्न कति सकेको तपाईँहरू? न्युज 24ले यत्रो वर्ष भ्रष्टाचार विरुद्ध आवाज गरेको, त्यत्र त्यत्र उद्धार गरेको, त्यत्र त्यत्र नेतालाई पर्दाफास गरेको, त्यत्र त्यत्र कालो धन्दा गर्नेलाई कार्यक्रममा खुला खुला, त्यो सबै बिर्सनु भयो हजुरहरूले। यस्तो गर्ने न्युज 24लाई हजुरहरूले कसरी त्यो अनिल तामाङ भाइको किडन्याप भनेर न्युज 24को हात छ भनेर कसरी लेख्नु सक्नुहुन्छ तपाईँहरू? कसरी भन्न सक्नुहुन्छ तपाईँहरू? तपाईँहरू आमाले जन्माएको छोरा छोरी हो भने, तपाईँहरू दाल भात खाने मान्छे हो भने तपाईँहरू यस्तो घटिया सोच, यस्तो घटिया निच आरोप कसैलाई नलाउनुहोस्। भोलि तपाईँमाथि पर्न सक्छ, मैमाथि पर्न सक्छ। नखाएको विष कसैलाई लाग्दैन, तर पनि के भन्छ यो भ्रम छरेर यताउता लेख्ने कामहरू, बोल्ने कामहरू नगरिदिनुहोस्। अनिल तामाङलाई पत्रकारहरूले ल्याउनुपर्छ बाहिर। मैले भनिसकेँ, तपाईँहरू अन्तर्वार्ता लिन गाउँ खोला भिर पाखा पुग्नुहुन्छ भने अहिले त्यो भाइ चाहिँ किडन्याप भएको छ भनेर तपाईँहरू चाहिँ त्यत्तिकै न्युज 24लाई दोष लगाएर, लान्छना लगाएर त्यत्तिकै चुप्प लाएर बस्नु सक्छ? पाइन्छ? यो सबै खेल हो, खेल। के खेल हो भने नि, यो भाइलाई परिचालित कसैले प्रयोग गरेको छ, त्यो प्रयोग गर्नेहरूले पैसा खर्च गरेर बाहिर ल्याउनुहोस् त ल प्रमाण सम्मान। अनि त्यति बेला हामी न्युज 24 विरुद्ध पनि हामी आवाज बोल्नेछौँ। हामी त्यत्तिकै न्युज 24लाई दोष लगाएर यो न्युज 24ले गरेको हुनुपर्छ यो भाइलाई गायब भनेर हामी त्यत्तिकै भेडा भएर त्यत्तिकै फेरि न्युज 24 विरुद्ध हामी लेख्दैनौँ। हामीलाई प्रमाण चाहिन्छ, सत्य तथ्य बाहिर आउनु पर्यो, यो भाइको ज्यान सुरक्षित हुनुपर्छ भन्छु म पनि। यो भाइ पनि नेपाली नागरिक हो। उहाँले राम्रो बोलिरहँदाखेरि अलिकति न्युज 24लाई उहाँले गलत आरोप लगाएकोले अलिकति जनताहरू आक्रोशमा छन्, अलिकति मन दुखेका छन्। त्यो चाहिँ हजुरले हटाउनु पर्यो अनिल तामाङ भाइ। र तपाईँले पनि तपाईँको आफन्त दिदी बहिनी परिवार कोबाट हुन्छ, यदि यो लाइभ सुनेछ भने ईशा दिदी भनेर मलाई सम्पर्क गर्नुहोस्। हजुरलाई के कस्तो सहयोग चाहिन्छ म तयार छु भाइ। म यहाँ ठुलो कुरा गरेको होइन है, म तयार छु, म गर्न सक्छु सहयोग। तर हजुरले चाहिँ एकदम बुझेर, तपाईँ आफै डराई डराई लुकी लुकी नहिँड्नुहोस्। तपाईँ सत्यको लागि, तपाईँ भ्रष्टाचार विरुद्ध साँच्चीकै आवाज उठाउनु भएको भने ज्ञानेन्द्र शाही जस्तै बलियो भएर आउनुहोस् भाइ, डराएर नहिँड्नुहोस्। त्यत्तिकै मलाई किडन्याप गर्यो भनेर नभन्नुहोस्। अनि ती पत्रकारहरू जसले इन्टरभ्यू लियो ती पत्रकारहरू त्यो भाइलाई कहाँ छ के छ बाहिर ल्याउनुहोस् र सिधा कुरा इमान्दार कुरा लिएर बाहिर हामीलाई के दिनुहोस्, जानकारी दिनुहोस्। त्यत्तिकै न्युज 24को काम हुनुपर्छ यो अनिल तामाङ किडन्याप हुनुमा भन्ने यस्ता गलत भ्रमहरू कसैले कसैलाई नछोड्नुहोस्। हामी मान्छे हो, मरेर जान्छ, हामीले लाने केही पनि होइन, हामी रित्तै आयौँ रित्तै जाने हो। तर कसैको कुबलो सोचेर कसैलाई निच आरोप लगाएर मर्नु भनेको पाप गरेर मर्नु हो, अर्को जन्ममा नर्कमा जानु हो। त्यही भएर सबैले बुझेर अनिल तामाङ भाइको ज्यानको सुरक्षा हुनुपर्छ म भन्छु, तर उहाँलाई किडन्याप भएको होइन। यदि किडन्याप भएको हो भने त्यो कुरा बाहिर आउनु पर्यो, तर त्यत्तिकै न्युज 24को हात हुनुपर्छ, रविको यो खेल हुनुपर्छ भनेर यस्तो नचाहिने विश्वासै गर्न नसक्ने कुराहरू तपाईँहरू कसरी बोल्न सक्नुहुन्छ? अलिकति पाप र धर्म सोचेर बोल्नुहोस्, लेख्नुहोस्। सामाजिक सञ्जाल हो भन्दैमा यस्तो जे पाए त्यही अरूको चरित्र हत्या हुने काम चाहिँ नगर्नुहोस् कसैले पनि। अनिल तामाङ भाइलाई पनि म भन्न चाहन्छु कि तपाईँको भ्रष्टाचार आवाजलाई हामी सबै जनताको सपोर्ट छ, साथ छ। तर तपाईँले न्युज 24लाई जुन लान्छना लगाउनु भएको छ, त्यो प्रमाणहरू हजुरसँग छ भने हजुर यसरी डराएर सुन्दरी जल भन्ने ठाउँतिर लुकेर नबस्नुहोस्। तपाईँ आउनुहोस् बाटोमा, सडकमा आउनुहोस्, त्यही मिडियाहरूलाई सम्पर्क गर्नुहोस् जसले हजुरको इन्टरभ्यू लिनुभएको छ, उहाँहरूको थ्रुबाट तपाईँ बाहिर आउनुहोस्। तपाईँलाई न्युज 24ले तपाईँलाई साथ दिनेछ र मैले पनि साथ दिन्छु र यहाँ राम्रा भाइ बहिनीहरूले पनि साथ दिनेछ, जनताको साथ हुनेछ, तपाईँलाई ज्ञानेन्द्र शाही भाइले पनि साथ दिनेछ। तर तपाईँ मिडियामा एउटा अन्तर्वार्ता दिँदै हिँड्ने नि, आफै लुकेर हिँड्ने, अनि किडन्याप हुँदैछ मलाई बचाउनु पर्यो भन्ने, तपाईँलाई किडन्याप हुन पनि सक्छ, तपाईँको ज्यानमा खतरा पनि हुनसक्छ, तर त्यो न्युज 24बाट होइन। त्यस्तै भ्रष्टाचार गर्ने धनी मारवाडी धनाढ्य इन्डियन साउजीहरूबाट तपाईँलाई डर छ, किनकि उहाँहरूको करतुत तपाईँले बाहिर बोल्छ भने उहाँहरूलाई डर भएर उहाँहरूबाट तपाईँलाई खतरा छ, तर न्युज 24बाट होइन। प्लिज, अझै पनि समय छ अनिल तामाङ भाइ, तपाईँ निस्कनुहोस्, तपाईँ निस्कनुहोस् र तपाईँ न्युज 24 जानुहोस्। हामी जनतालाई जस्ताको तस्तै तपाईँहरूले प्रश्न पारिदिनुहोस् र तपाईँहरूलाई सल्युट गर्नेछौँ हामी। यति भन्नलाई म लाइभ आएको। मैले खासै त्यति नराम्रो बोले जस्तो लाग्दैन। जसले हेरिदिनु भयो, जसले आउनुभयो, जसले लाइक कमेन्ट सेयर गरिदिनु भएको छ, हजुरहरू सबैलाई धन्यवाद। यहाँ हाँस्ने पनि धेरै देखिरहेको छु, अब हाँस्नेहरूलाई पनि उच्च सम्मान छ मेरो। Thank you so much, bye.